साथीहरूलाई नमस्कार छ। आज हामीले लाेकसेवा आयोगको विभिन्न परीक्षामा सोधिएका महत्त्वपूर्ण भूगोल सम्बन्धी जानकारीहरू लिएर आएका छौँ। यो चाहिँ नेपालको भूगोल सम्बन्धी जानकारीहरू हुन्। शाखा अधिकृत, नायब सुब्बा, खरिदार लगायत सम्पूर्ण ब्याङ्किङ परीक्षाहरूको लागि यो असाध्यै महत्त्वपूर्ण छ। यसमा राखिएका प्रश्नहरू चाहिँ विगतमा धेरै पटक सोधिएका असाध्यै महत्त्वपूर्ण प्रश्नहरू र अब आउने आगामी लाेकसेवा आयोगका सबै परीक्षाहरू, बैंकिङ परीक्षाहरू, अरू संस्थानका परीक्षाहरूमा पनि आउन सक्ने सम्भाव्य महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू हुन्। असाध्यै ख्याल गर्नुहोला। र अब हामी ती प्रश्न र उत्तरतर्फ जान्छौँ। पहिलो प्रश्न छ, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 0.03। नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3। नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 2.82। अब यो हामीले कसरी सम्झिन सक्छौँ भने विश्वको चाहिँ 0.03, एसियाको 0.3 र दक्षिण एसियाको 3 भनेर बुझ्नु पर्यो। 3 3 3 मात्रै छ भनेर बुझ्नु पर्यो। र कतिपय अवस्थामा दक्षिण एसियाको भूभाग कति प्रतिशत ओगटेको छ भन्नेमा विगतका केही प्रश्नहरूमा 3 पनि लेखेको कारणले गर्दाखेरि 2.82 त हो नै, तर 3 भनौँ भने पनि यदि यो विकल्प नभएको अवस्थामा त्यो पनि सही हो। त्यसैले हामीले विश्वमा, एसियामा र दक्षिण एसियामा गर्दाखेरि तीनवटैमा 3 भन्ने छ। यसरी हामीले ख्याल गरौँ। नेपालदेखि समुद्रसम्मको दूरी कति छ? 1127। बङ्गालको खाडी चाहिँ नेपालबाट सबैभन्दा नजिकको समुद्र हो, जसको दूरी चाहिँ 1127 किलोमिटर छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? 885 किलोमिटर छ। नेपालको उत्तर दक्षिण चौडाइ सरदर कति छ? 193 किलोमिटर छ। यो औसतमा हो। मनास्लु हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? मनश्री हिमश्रृङ्खलामा पर्दछ। यो विभिन्न हिमाल र त्यो हिमाल पर्ने हिमश्रृङ्खलाहरू हामीले ख्याल गर्नुपर्छ। काठमाडौँ उपत्यका कति उचाइमा अवस्थित छ? काठमाडौँ उपत्यका 1337 मिटर उचाइमा छ। यो एकदम ख्याल गर्नुहोला। गौरीशङ्कर हिमालको उचाइ कति छ? यो पनि सोधिरहेको प्रश्न हो। गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर रहेको छ। हिमाली प्रदेशमा कति जिल्ला पर्दछन्? यो नेपाल सरकारले चाहिँ नेपालको यो जिल्लाहरूको भौगोलिक वर्गीकरण गरेर सायद स्थानीय सरकार सञ्चालन ऐनमा ल्याएको छ। त्यसमा चाहिँ कुन प्रदेशमा भौगोलिक अनुसार कुन प्रदेशमा कति जिल्ला भनिछ। यो फेरि हाम्रो यो सङ्घीय प्रदेश होइन, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश यस्तो भन्न खोजेको होइन। हिमाल, पहाड, तराई, उपत्यका, भित्री मधेस भनेर सरकारले छुट्याएको छ। त्यसमा चाहिँ हाम्रो अहिले हिमाली प्रदेशमा 21 जिल्ला छ। अर्को छ, धरातलीय दृष्टिकोणले नेपाल कति प्रदेशमा विभाजित छ? 3 प्रदेश, हिमाल, पहाड र तराई। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग तराई प्रदेशले ओगटेको छ? 17%। यो विगतमा सोधिरहेका प्रश्नहरू हुन्। नीलगिरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? धौलागिरी हिम श्रृङ्खलामा पर्दछ। गोसाईकुण्ड कुन जिल्लामा अवस्थित छ? रसुवा। नेपालको कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? यो धेरैचोटि सोधेको प्रश्न हो, सबै खाली परीक्षामा सोधेको प्रश्न हो यो। गौरीशङ्कर, नेपालको प्रमाणिक समय चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। नेपालमा पाइने ठुला र साना नदीहरूको सङ्ख्या कति भएको अनुमान गरिन्छ? करिब 6000 नदी नालाहरू छन् नेपालमा, साना र ठुला गरी। नेपाल पूर्व पश्चिमको औसत लम्बाइ कति छ? 885 किलोमिटर छ। यो अहिले पनि आइसकेको छ। नेपालको कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। गुल्मी कफीको लागि असाध्यै प्रख्यात छ। रेडियो नेपालको स्थापना कहिले भयो? विक्रम सम्वत 2007 साल चैत 20 गते। यो एकदम धेरै पटक सोधेको प्रश्न हो, यो महिना र गतेसहित सोधेको हुन्छ।
नीलगाड कुन नदीमा मिसिन्छ? महाकाली नदीमा। मुक्तिनाथ मन्दिर कति उचाइमा रहेको छ? 3750 मिटर उचाइमा रहेको छ। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सप्तकोशी। नेपाल चीनभन्दा कति गुणा सानो छ? 65 गुणा सानो छ। सबैभन्दा उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सिमीकोट। सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम, यसले सदरमुकाम खोजेको, अरू भूगोल खोजेको होइन। नेपालको उत्तर दक्षिणको सरदर चौडाइ कति छ? 193 किलोमिटर। यो ऐन आइसकेको छ। लोक्ताको जिल्ला र झोलुङ्गे पुलको जिल्ला भन्ने कुन जिल्लालाई जनाउँदछ? बागलुङ। यो नासु 71मा सोधिएको रहेछ। नेपालको समय ग्रिनविच समयभन्दा कति समय छिटो छ? 5 घण्टा 45 मिनट। यसलाई ख्याल गरौँ हामीले, 5 घण्टा 45 मिनट छिटो हो प्रमाणिक समयभन्दा, यो ग्रिनविच समयभन्दा। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? 2042 साल वैशाख 1 गतेदेखि चाहिँ नेपालको प्रमाणिक समय लागू भएको हो। नेपालको सिमाना नजोडिएको नजिकको मुलुक कुन हो? बङ्गलादेश। बङ्गलादेश नेपालबाट साह्रै नजिक भएर पनि सिमाना जोडिएको छैन। जम्मा 27 किलोमिटर टाढा छ। नेपालको पूर्वबाट बङ्गलादेशसम्मको दूरी जम्मा 27 किलोमिटर रहेको छ। नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो? बङ्गालको खाडी। दक्षिण भारतसँगको सिमाना केले छुटाएको छ? 10 गजा। यो चाहिँ नेपाल र भारतको बीचमा केही जमिन छ, त्यसलाई नो म्यान ल्यान्ड्स पनि भनिन्छ। त्यहाँ कुनै बसोबास बस्ती हुँदैन। त्यसलाई चाहिँ 10 गजा भनिन्छ। करिब यसलाई 10 गजा नाम चाहिँ 10 गज जति जमिन त्यहाँ राखिएको हुनाले यसलाई 10 गजा भनिएको भन्ने हो। कतिपय अवस्थामा त सिमानाहरूमा घरहरू पनि छन्, त्यो किनकि हामीहरूको पहिल्यैदेखिको नेपाल र भारतको त्यो अवस्थिति नै सीमा त्यस्तै रहेको कारणले त्यस्तो हुन गएको हो। नेपालको ठुलो मन्दिर कुन हो? जानकी मन्दिर। अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुक्तिनाथ मन्दिर। फेरि अग्लो मन्दिर कुन हो भनेर सोध्न सक्छ। फेरि हाम्रो न्यातपोल मन्दिर, भक्तपुरको न्यातपोल मन्दिर। सगरमाथा शिखर साबिक कुन गाविसमा अवस्थित थियो? खुम्जुङ गाविसमा अवस्थित थियो। नेपालको होचो विमानस्थल कुन हो? विराटनगर। नेपालको होचो विमानस्थल विराटनगर हो। नेपालको होचो ठाउँ कुन हो? धनुषाको मुसर्निय। समुद्र सतहबाट सबभन्दा होचो नेपालको ठाउँ चाहिँ के हो? धनुषाको मुसर्निय। पहिला झापाको केस नकल के भन्ने गरिन्थ्यो, तर पछि यो प्रमाणिक भएको छ। नेपालमा भएको सबैभन्दा ठुलो राजदूतावास भवन कुन हो? रसियन। फेरि कति साथीहरू झुकिनुहुन्छ अमेरिकन हो कि भन्ने पनि छ। अमेरिकन होइन, रसियन नेपालको सबैभन्दा ठुलो राजदूतावास भवन हो। नेपालको अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? सिमीकोट, हुम्लाको सिमीकोट। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? खुम्बु। हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? मनाङ र मुस्ताङ। यो दुईटा जिल्ला मनाङ र मुस्ताङलाई चाहिँ हिमाल पारीको जिल्ला भनेर चिनिन्छ। खुकुरीको लागि चर्चित जिल्ला कुन हो? भोजपुर। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? काली गण्डकी नदी। काली गण्डकी नदी चाहिँ भगवान विष्णुको स्वरूप मानिने शालिग्राम ढुङ्गा पाइन्छ, जुन चाहिँ अयोध्यामा जुन राम मन्दिर बन्दैछ त्यसमा चाहिँ नेपाल सरकारले पनि ठुला ठुला दुईवटा शालिग्राम शिला चाहिँ भारतलाई हस्तान्तरण गरेको थियो। यसलाई पवित्र शिला मानिन्छ, देव शिला पनि भनिन्छ यसलाई। नेपालमा दक्षिणबाट उत्तरतर्फ भएर बग्ने नदी कुन हो? कर्मनाशा नदी। प्राय नदीहरू उत्तरबाट दक्षिणतिर बग्छन्, तर नेपालमा यो कर्मनाशा नदी चाहिँ दक्षिणबाट उत्तरतर्फ बग्दछ। नेपालको सबैभन्दा ठुलो ताल के हो? रारा ताल हो। फोक्सुन्डो तालको अर्को नाम के हो? रिग्म ताल हो। तिलिचो ताल समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ?
4919 मिटर। यो सोधिरहेको प्रश्न हो, ख्याल गरौँ। नेपालमा विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? 1991 देखि। नेपालको सबैभन्दा लामो झरना कुन हो? ह्यातुङ झरना। धरातल र वनस्पतिको भिन्नता अनुसार नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? 5 भाग। नेपालमा 20,000 फिटभन्दा अग्ला चुचुराको संख्या कति छन्? 250 भन्दा बढी छन्। नेपालमा पर्वतारोहणको लागि कहिले खुल्ला गरिएको हो? सन् 1949। सर्वप्रथम खुल्ला गरिएको हिमाल अन्नपूर्ण हो। एकदम ख्याल गरौँ यो। विश्वको सर्वोच्च स्थानमा रहेको होटल एभरेस्ट भ्यू होटल कति उचाइमा रहेको छ? 3780 मिटर उचाइमा रहेको छ। चोमोलोङमा अर्थात् 15औं चुलीलाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति को हुन्? इतिहास शिरोमणि बाबुराम आचार्य। सगरमाथालाई तिब्बती भाषामा के भनिन्छ? चोमोलोङमा भनिन्छ। यो सगरमाथा नामाकरण गर्न किन आवश्यक पर्यो भने सगरमाथा नेपालको कि भारतको भन्ने, के अरे नेपालको कि चीनको भन्ने विवाद भइसकेपछि चीनले नेपाललाई सोध्यो कि तिमीहरूले त्यो हिमाललाई के भन्छौ नेपालमा भनेर सोध्यो। त्यसपछि सगरमाथा भएको क्षेत्रका जनतालाई सोध्यो तिमीहरू के भन्छौ भनेर सोद्धा उनीहरूले पनि चोमोलोङमा नै भने। अब यो तिब्बतमा पनि यसलाई चोमोलोङमा नै भनिएको थियो। अब नेपालले चाहिँ गएर चोमोलोङमा नै हो भन्यो भने यो हिमाल हाम्रो नहुने भयो। त्यसपछि यसको नाम तत्काल राख्नु परेर सगरमाथा भनेर राखिएपछि त्यो हिमालको दाबी गर्नलाई आधार पाइयो भन्ने पनि छ। अर्को छ, सबैभन्दा कम क्षेत्रफल भएको औद्योगिक क्षेत्र कुन हो? धनकुटा। नेपालमा ज्वालामुखीको संकेत कुन ठाउँमा पाइन्छ? दल्लु, दैलेख। पाटन ढोकाको अर्को नाम के हो? तुसाहिटी। नेपालको कतिवटा जिल्लामा जेल छैनन्? एकदम ख्याल गरौँ है, 5वटा जिल्लामा जेल छैनन्। धनुषा, बारा, भक्तपुर, पूर्वी रुकुम, पूर्वी नवलपरासी। अब यस्तो थियो यो, पहिला 3वटा भनेर पढिराखेको धनुषा, बारा र भक्तपुर। अब के भयो भने यो नेपाल सङ्घीय संरचनामा गइसकेपछि रुकुम पनि टुक्रियो, नवलपरासी पनि टुक्रियो हो। त्यो भएर दुइटैको पूर्वी पूर्वी यसरी बुझौँ हामी। पुरै रुकुममा पनि थियो, पुरै नवलपरासीमा पनि थियो पहिला। अब यो दुइटै टुक्रेपछि के भयो, टुक्रिएको ठाउँमा पनि भएन। धनुषा, बारा र भक्तपुर त धेरै साथीहरूलाई थाहा छ, कतिपय झुकिनु पनि हुन्छ अहिले हाल 3वटै भनेर पढिनु भएको हुन्छ पुरानो किताबमा 3वटा लेखेका कारणले। अब झुकिनु भएन, धनुषा, बारा र भक्तपुर त भइ नै हाल्यो। पूर्वी रुकुम, पूर्वी नवलपरासी दुइटै पूर्वी भएको कारणले सम्झन सजिलै हुन्छ। अहिलेको लागि यति नै। भूगोल सम्बन्धी त प्रश्नहरू धेरै धेरै क्वेसनहरू हामीले बनाउन सक्छौँ, तर यी चाहिँ असाध्यै महत्त्वपूर्ण र विगतमा सोधिएका धेरै पटक सोधिएका प्रश्नहरू हुन्। त्यसैले राम्रोसँग पढ्नुहोला, परीक्षाहरू पनि आउँदैछन्। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने। र कस्तो प्रश्नहरू हजुरलाई आवश्यक छ, कस्ता कस्ता परीक्षाहरू तयारी गर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। हामी त्यस्तै विषयवस्तुहरू पस्कने जमर्को गर्नेछौँ। आजको लागि यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।